अक्षर भगवानको दर्शन मैले गराइदिएँ। त्यो लीला हेर्न इच्छा गर्यो, मैले मनाइ गरेँ, मानेनौ। तिमीहरू सबै एकैपल्ट अक्षरको कल्पना गरेका ब्रह्माण्ड ब्रिज गाउँमा गोपी भएर आयौ। अनि तिमीहरू गोपी भएर आएपछि म पनि तिमीहरूलाई बाललीला देखाउने क्रममा अक्षर ब्रह्मकै सुर्तालाई जोडेर गोकुलमा म पनि आएँ अरे। हो, यो कुरो प्रकटवाणीमा के लेखेको छ? मूल सुरत अक्षर की जेह, जिन चाहे देखो प्रेम स्नेह, सो सुरत धनीको ले आवेश नन्दघर कियो प्रवेश। धनीको आवेश लिएर नन्दघरमा कृष्ण प्राकट्य हुनुभयो। अनि उहाँले त्यहाँ बाललीला देखाउनु भयो। तिमीहरूले बाललीलामा परिपक्व दही अक्षरका सुर्ता तिमीहरूले जान्न सकेनौ। अनि मैले वियोग लीला देखाएँ। वियोग लीला 52 दिन हुँदा नि मलाई चिन्न सकेनौ भने वंशीनाथ गएर महाराष्ट्रमा बोलाएँ। महाराष्ट्रमा कहाँ त? महाराष्ट्र भनेको गोलोकभन्दा धेरै माथि हो। गोलोकवासीले महाराष्ट्र देखाएको होइन। यो कुरो तारतम्यवाणीको रास किताबमा लेखेको छ। या सरोवर या वृन्दावन या जमुना तट सार धरती ती त ब्रह्माण्ड थियो अलिकति तारतम्य निर्धार हो। त्यो कुरा वेदमा पनि लेखेको छ। वेदमा या गोलोकवासी कृष्णलाई वेदले स्तुति गरे, हे प्रभु, हे गोलोकवासी, हामीले रामको, विष्णुको, शिवको, नारायणको लीला जानेका थियौँ। यो झलझलाकारको दिव्य लीला कसको हो? हामीलाई आउँ आउँ लाग्यो, हामी आउन सकेनौँ, के गरौँ हामी भन्दा, हेर तिमीहरू त वेदका अक्षर हो, वेदको स्वरूप हौ। म गोलोकवासीलाई त्यो महाराष्ट्रमा जाने अधिकार छैन, म गोलोकमा बसेर अन्तरिक्ष माथि हेरेको छु त्यो लीला, म जान पाएँ तिमीहरू कहाँ जान सक्छौ? अब एक एक वेदका अक्षरहरू एउटा गोपी बनेर वेद ऋचा भएर गोकुलमा जाऊ, अनि मथुरा नगरमा गएर बस। अनि यतिखेर ब्रह्मप्रियाले प्रेम भावले भजेका छन्, तिमीहरूले मलाई जार भावले भज्नु, अनि तिमीहरूलाई 6 महिनाको त्यो नाटक देखाएर म गोलोक धामसम्म ल्याउला तिमीहरूलाई भनेर वेदका सम्पूर्ण वेदका वचनलाई गोलोकवासीले वचन दिनुभयो। अनि ती वेद ऋचा गोपीहरू यस धरतीमा आएकालाई चाहिँ गोलोकवासीले 6 महिनाको रात्रि देखाएर गोलोक धामसम्म पुर्याउनु भयो वेद ऋचालाई। अब ब्रह्मप्रियाहरू रास खेलिसकेर दिव्य परमधाम जान्छन्। वृन्दावनको लीला गरिसकेर भागवतमा के लेखेको छ भने वृन्दावनको लीला सकेर ब्रह्मप्रिया सबै गोलोक परमधाम फर्किन्छन् अरे। के भनेको छ नि त्यो ब्रह्मरात्रि उपावृत वासुदेव अनुमोदिता अनिच्छन्त्योहरूको प्रिया स्वगृहन भवत प्रिया। ब्रह्मरात्रिको लीला समाप्त गरेर अक्षर खेलेर इच्छा पुरा नभइकन ब्रह्मप्रिया भगवत प्रिया मूल मिलाउमा फर्केर गए भनेको छ भागवतमा। तारतम्यवाणी के भनेको छ? राज खेलके फेरि सबै साथ सकल मन अधिक स्नेह भनेको छ। त्यसभन्दा पछाडि तिमीहरू फेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र धरतीमा सबैतिर छरियौ। अनि मेरो आवेश र श्यामाजीको शक्ति तिमी सुन्दरबाईलाई दिएर मैले मारवाड देशमा पठाएँ। मारवाड देशमा तिमी 5 वर्षको उमेरमा म को हुँ, कसले यो धरतीमा मलाई पठायो, मेरो आत्माको मालिककोमा तिमी तडप्यौ। अनि मैले तिमीलाई पूजा गर्ने बहानाले तिमीले पूजा गर्दा मूर्तिहरू चलाइदिएँ, तिमीले दिएको मूर्तिहरूले खाए। अनि तिमीलाई ढोग्न त मूर्ति हराए, तिमीलाई मूर्तिले ढोगे। कसले गर्यो भन्थ्यो, तिमीभित्र म पसेर मैले त्यो गराएको देवचन्द्र, मैले गराएको तिमीलाई त्यो। 7 वर्ष उमेरमा भूतलाई पानी छाप्यौ, भूतहरू मुक्ति भएर तरे। कसले तार्यो भन्थ्यो, तिमीभित्र म पसेर तिमीलाई विश्वास पार्न मैले भूतलाई तारेको। तिमी 17 वर्ष उमेर कच्छ एक्लै गएको थियौ, बाटोमा पीडित थियौ, मैले पेटको दर्द छुटाएर तिम्रा साथी कहाँ पुगाइदिने मै हुँ। तिमी 25 वर्षको उमेरमा ध्यानमा बसेका थियौ, ध्यानभित्रै वृद्ध दर्शन गराएर प्रसाद हात दिएँ, त्यो प्रसाद तिमीले लिएर आएर गुरु हरिदासजीलाई दिएर कथा सुन्न आयौ। 14 वर्ष यहाँ कथा तिमीले सुन्यौ। अब म को हुँ तिमी को सुन भयो। अब शास्त्रमा के लेखेको सुन्नुहोस्, शास्त्र नि अध्ययन गर्नुपर्छ। शास्त्रमा के लेखेको छ? प्राणनाथजीले के भन्नुभयो? जिन जानो शास्त्र में नहीं है शास्त्र में सब कुछ, पर जीव क्या पावही जिनकी अक्कल है तुझ। अक्कल बुद्धिवाला कहाँ खोल्छ शास्त्र? त्यहाँ के लेखेको छ? पद्मपुराणको श्लोक सुन्नुहोस्। श्री कृष्णले देवचन्द्रलाई भन्ने कुरा ऋषिहरूले प्राचीन कालमा कहिले लेखेछन्? के लेखे? हे देवचन्द्र, श्री कृष्ण हम परम धामनो स्मत स्नेहत समागतम दातु काम मन्त्र राजम तारतम्य भवन्छिदम। हे देवचन्द्र, म परमधामबाट आएको श्रीकृष्ण हुँ, मैले मन्त्र मध्येको राजा मन्त्र तारतम्य मन्त्र ल्याएको छु। यो तारतम्य मन्त्रले संसारको सबै दुःख निवारण गर्छ, म तिम्रा हृदयमा सधैँ स्थित भएर रहौँला भन्ने कुरो त कहिले लेखेको छ? लेखेको छ। अब यतिखेर देवचन्द्रले के भन्नुभयो? जब सामनेमा आइसकेपछि अब हे देवचन्द्र, तिमीलाई म दिव्य परमधामको शाश्वत ब्रह्मज्ञान तारतम दिन्छु, 16 अक्षरको तारतम मन्त्र। आज देवचन्द्रजीलाई श्रीकृष्णले दिने कुरा पद्मपुराणमा कहिले लेखेको छ सुन्नुहोस् है।
मन्त्र चिन्ता मणिर प्रोक्तो षोडशारणे महामनु ब्रह्मप्रियाणाम सानिध्यम ददापि न संशय। ब्रह्मप्रियालाई राज्यको नजिकै पुर्याउने शङ्का रहितको मन्त्र चिन्तामणि मन्त्र धरतीमा आइपुग्छ। 16 अक्षरको भनेको थियो, पहिलो हार निजनाम 16 अक्षरको छ। हो त्यो मन्त्र आउने कुरा ऋषिहरूले कहिले लेखे लेखे आयो पो धरतीमा 1678 सालमा लेखे त कहिले कहिले लेखे ऋषिहरूले। हो त्यो प्रकारले त्यो मन्त्र तिमीलाई दिएर म तिम्रा चरणमा समर्पित समाजलाई झुकाउने र परमधाम दिग्दर्शन हुने दिव्य दर्शन तिमीलाई दिन्छु भन्ने बित्तिकै 16 अक्षरको निजनाम जब कानमा पर्यो तुरुन्तै देवचन्द्र महाराजको दिव्य दृष्टि खोल्यो र 19 अक्षरमा जीवनभरि पढे लेखेको र शास्त्रको सबै अध्ययन सद्गुरु देवचन्द्र महाराजलाई मिनेट पनि लागेन, 19 अक्षरमा सबै व्याख्या उत्तर दिनुभयो। हो त्यस्ता प्रकारले श्री कृष्ण स्वयंले आएर दिएको निजनाम मन्त्र जो हो तारतम मन्त्र, उहाँले म निजनाम गोलोकवासी भनेर दिएको छैन, म निजनाम वैकुण्ठवासी भनेर दिएको छैन, म अक्षरातीतको चाहिँ अनादि धामको आएको श्रीकृष्ण है भनेर दिएको छ भने भड्काउने काम किन, नबुझेको आफू नबुझी बुझी हेप्ने किन? त्यो प्रकारको सर्वनाश आफ्नै होला। होस गर्नु, सावधान रहनु, जसले राज्यको जुबानलाई समाप्त गर्छ। मैले एकजना कृष्ण विरोधी हुनुहुन्थ्यो बनेपामा ज्ञानदास, अनि मैले तपाईँ बाणी पढेको व्यक्ति, तपाईँले नवतन परिवार तालिम लिएको व्यक्ति, तपाईँले सबै तालिम लिएको छ बाबुजी महाराजसँग, श्रृङ्गार किताबमा राज्यको अङ्गको वर्णन गरेको छ, अनि राज्यको मुख्य अङ्ग के हो तपाईँ भन्नुहोस् त भनेर सोधेँ मैले। ठोरीमा, ठोरी नयाँ बस्तीमा म गएको थिएँ, उहाँ नि पुग्नु भएको थियो। अनि राज्यको मुख्य अङ्ग के भनेको छ तारतमाणीमा भन्नुहोस्, कोही के भनेको छ जीव तपाईँलाई थाहा भई नहेर्नुहोस्, राज्यको मुख्य अङ्ग के भनेको छ श्रृङ्गार किताबमा सही भन्नुहोस् भनेर मैले पक्रेँ। अब याद भएन भन्न थाल्नु, होइन तपाईँलाई थाहा छ नहेर्नुहोस्, मुख्य अङ्ग के भनेको छ श्रृङ्गार किताबमा राज्यको मुख्य अङ्ग भन्दा अलि अकमकिने भयो। मुख्य अङ्ग जुबान भनेको छ, जुबान राज्यको जिब्रो मुख्य अङ्ग राज्यको, त्यही जुबानबाट यहाँ आयो, त्यही जुबानको शब्दले उहाँ जाने हो। राज्यको मुख्य अङ्ग जिब्रो भनेर लेखेको छ श्रृङ्गार किताबमा, हो त्यो त हो। त्यसो भए राज्यको जिब्रो थुत्ने तपाईँको भने मैले, राज्यको जिब्रो थुत्ने तपाईँको भने उठेर हिँडेँ। त्यसरी भट्काउने समाजले नोक्सान कसको भयो? आफ्नो सर्वनाश भएको सुनेको छैन होला हजुरहरूले। ज्ञानदासको छोरो ठहरै मरे, श्रीमती मरिन्, अनि छोरी मरिन्, कति विघ्न पर्यो पऱ्यो, यस्ता त कति घटना थाहा छ नि। यहाँतिर पनि बाँधघरतिर के के नोक्सान भयो, त्यो न्यु खन्नीको के के नोक्सान भयो कसैले थाहा पाएर यो भट्काइमा कोही पर्नु होला। त्यही कारणले हामी सद्गुरुको सिद्धान्तलाई नछोड्ने, प्राणनाथीको जागनी सूत्रलाई नछोड्ने, त्यो प्रकारको भेद हामी बताउँदछौँ। हेर्नुहोस्, मलाई के भन्छ नि, कृष्णप्रसाद त भागवती हो, उसले शास्त्रको मात्रै कथा गर्छ, धामको कथा गर्दैन। सामनेमा पलेटी कस्नुहोस्, तपाईँको पितृ बुझाउने धामको कथा म गर्नेवाला छु। किन गर्दिनँ म धामको कथा? मैले अध्ययन गरेको छैन र मैले चर्चनी हेरेको छैन र सारा मलाई थाहा छ। तर घेरा बारनलाई बाली जोगिँदैन, छेकेर ल्याएर पो ठाउँमा ल्याएको त हो। त्यस कारणले हामीलाई यो कुरा आउँदैन भन्ने होइन। तर प्राणनाथले के भन्नुभयो रासमा? शास्त्र पुराण वेदान्त जो भागवत पुरे शाख नै कथाए दन्तने सत्य बाक भनेको छ। उहाँको वचनलाई मेट्नु हामीले। यो तारतम्य भनेको दन्ते कथा होइन, शास्त्र वेद वेदान्तले साक्षी दिएको सत्य कथा हो भनेपछि त्यो कुरो जान्नुपर्छ। अर्को कुरो सकृत प्रणाम कृष्ण मातृस्थान पिबेन नहीं भनेको छ। अब हेर्नुहोस्, विश्व जगत सबै प्रणामी, तर सबै रामलाई प्रणाम शाक्य धाम पुग्छ, विष्णुलाई प्रणाम वैकुण्ठ, शिवलाई प्रणाम कैलाश, देवी देवतालाई प्रणाम देवी देवताको लोक, नारायणलाई प्रणाम नारायणको धाम, चौथो प्रणाम सबै नाश हुन्छ, जम्मै आउँछन् घोत्रिएर। अब कृष्णलाई प्रणाम गर्ने कहिले आउँदैन, यही कारण त कृष्ण प्रणामी भन्नु परेको। सकृत प्रणाम कृष्ण मातृस्थान पिबेन नहीं। कृष्णलाई प्रणाम गर्ने बित्तिकै आमाको दुध भनेर चुस्दैन, आमाको दुध चुस्दैन भनेको अर्थ जन्मदैन, मुख टालिया जन्मने होइन नि त, जन्मदैन भनेको हो। त्यो प्रकारको भेद शास्त्रमा लेखेको छ अनि वाणीमा नि लेखेको छ। अखण्ड रोध करुण भानु हृदय नि हाम भनेको छ प्राणनाथले। अब हृदयको सम्पूर्ण वेदना नाश गर्न अखण्ड दण्डवत प्रणाम श्री राज्यलाई गर्नुपर्दछ। हो यो प्रकारको भेदलाई। अब कृष्ण के हो?
त्यो त्रिधा लीला म सर्टकटमा सुनाउँछु, किनभने समय थोरै हुन्छ, भन्नुपर्ने कुरा धेरै हुन्छन्। अनि गाडी हाँक्नेले 5 नम्बर गियरको गाडी कुदाए चाहिँ ब्रेकै नलाग्ने गरी कुदाएर पनि ठाउँमा त पुग्नु पर्यो। छोटकरीमा म हजुरहरूलाई सुनाउँदछु। अब कृष्ण जन्मेको हो कि होइन? जतिखेर हिजो हामीले कृष्ण प्राकट्यको यहाँ अलिकति झाँकी त भजनद्वारा गऱ्यौँ, जन्मेर जन्माष्टमी भएको होइन है। त्यसो भए पात्रोमा जन्माष्टमी किन लेखियो भन्ने पर्ला, सावधान रहनुहोस्। अहिले होइन, भोलि देवचन्द्र महाराज जन्ममा गर्ने हो त्यो। र यहाँ पात्रोमा जन्माष्टमी किन लेखियो अध्ययन गरेको नहुनेले बुझ्दैन यो कुरा। हरिवंश पुराण पढ्नुहोला, हरिवंश पुराण त्यहाँ के लेखेको छ? नन्द बाबाले बालक भेट्दा अष्टमी तिथि नै थिएन। भोलिपल्ट भेटेको नन्द बाबाले राति ल्याएर बक्से छोडेर जानुभयो। भोलिपल्ट नन्द बाबाले भेट्दाखेरि नवमी तिथिमा भेट्टाएको भनेको छ हरिवंश पुराणमा। नवमी सञ्जाता कृष्ण पक्ष वै तिथौ भनेको छ। नवमी तिथिको कृष्ण पक्षको नवमी तिथिमा नन्द बाबाले भेट्टाएको, घडीपला हेरेनछन्, अष्टमी नै छ भन्ठानेर। अनि जन्माष्टमी नन्द बाबाले 2 वर्ष चलाए। अनि साराले पात्रोवालाले त्यही लेखिदिए। पात्रोवालाको के को दोष? नन्द त ब्रिजका राजा, गाईका राजा, उनले चलाएपछि अब पात्रोमा लेख्नु परेन, लेखियो। अब जन्मेको हो कि होइन त भन्ने प्रमाणलाई अब सुन्नुहोस् प्रमाण। जब कृष्णको न्वारन गर्ने बेला भयो अनि शाण्डिल्य मुनि नन्द बाबाका पुरोहित कर्मकाण्ड त गर्छन् शाण्डिल्य मुनिले, तर ज्योतिषी छैन। भेद जान्न त ज्योतिषी चाहिन्छ, ज्योतिषी बिना फल परिपक्व हुँदैन। अनि आफ्ना पुरोहित ज्योतिषी नभएको नाताले बेला बेलामा पुतना वधदेखि लिएर शकटासुर वध, विघ्न तृणावर्त वध भइसकेका छ। यी मेरा छोराहरूको साइत नपरेर जन्मेर हो कि किन यो विघ्न भइराखेको छ, म त सोध्न जानु पर्यो गर्गजीलाई भनेर लिन हिँड्नुभयो नन्द बाबा। मथुरामा बसेका गर्गाचार्य ऋषिले के थाहा पाउनुभयो, आज विश्वभरिका विश्व मानव मात्रले मान्नुपर्ने इष्ट परमात्मा गोकुल गाउँमा आउनुभएको छ, अब म दर्शन गर्न जान्छु भनेर नन्द बाबाका दरबारतर्फ गर्गजी आउनुभयो। बाटोमा भेटभयो। भेट हुने बित्तिकै अत्यन्त नम्रतापूर्वक नन्द बाबाले दण्डवत गर्नुभयो, गुरुबा मेरा दुईटा छोराको न्वारन गर्नु छ, म त पुरोहित आफ्ना शाण्डिल्य मुनि ज्योतिष नभएको हुनाले हजुर त्रिकालदर्शी ज्योतिषी हिँड्नुहोस् न्वारन गर्न भनेर लिएर आउनुभयो। आएपछि यी दुईटा छोराहरूको नाम के पर्छ भनिदिनुहोस् त भनेपछि त्यतिखेर यी दुईटै छोरा तिम्रा होइनन् भन्ने बित्तिकै नन्द बाबालाई साह्रै झोक चलेछ। गर्गजीको मुखमा गएर च्याप्प मुख त चुप, अब नबोल्नुहोस्, किन म छोरो मान्छे सन्चु तेरो छोरो होइन भनेको। यशोदाले अहिले प्राण त्यागिहाल्छिन्, यदि गोप्य कुरो तपाईँले जाने भए एकान्तमा मलाई सुनाउनुहोस् भने। अब अनि गाईको गोठमा लगेर अनि गर्गजीले के भन्नुभयो, हे नन्द बाबा तिमी पूर्वजन्ममा द्रोण बसु रहेछौ, हजारौँ वर्ष ब्रह्माजीको तपस्या गरेछौ, ब्रह्माजीले के वरदान चाहियो भन्दा मलाई परब्रह्मलाई पुत्र बाबुले खेलाउन पाऊँ र वरदान मागेछौ। अनि ब्रह्माजीले तिमी द्रोण नन्द भएर द्वापरमा पृथ्वीमा जानेछौ, तिमी पत्नी धरादेवी यशोदा भएर जानेछन्, अनि तिम्रा घरमा परब्रह्मको प्राकट्य हुनेछ, अनि तिमीले परब्रह्मलाई पुत्र भावले भज्नेछौ भनेर ब्रह्माजीले तिमीलाई वरदान दिएको रहेछ। अनि तिमी यहाँ न त्यो पूर्व कारणले नन्द र यशोदा भएर आएका रहेछौ। सुन, अब यो बालक जन्मेको होइन, यो कुरो सुन है नन्द बाबा भन्नुहुन्छ। गर्गजी के भन्नुहुन्छ भन्दा, अहो भाग्यम तुते नन्द साक्षात् श्री पुरुषोत्तम तोत गृहे वर्तमानोयम शिशुरूप परात्पर। पढ्नुहोस् सबैले यो श्लोक। के भन्नुभयो? अहो भाग्यम तुते नन्द, हे नन्द बाबा तिमीलाई महान ठुलो भाग्य रहेछ, किनभने तिम्रा घरमा अहिले कुवाको को पुरुष आएको छ? साक्षात् श्री पुरुषोत्तम, साक्षात् पुरुषोत्तम यो हो, तिम्रो छोरो होइन यो। तोत गृहे वर्तमान, तिम्रा घरमा वर्तमान यतिखेर को आएको? अक्षरात पर त पर अक्षरभन्दा पारीको पुरुष आएको, यो तिम्रो छोरो हो र तिमीले छोरो भनेर निवारण गर्छौ। यो पुरुषको त खरबौँ वर्ष पहिला वेदले ध्यान गरेको छ। अब ध्यानले सुन्नुहोस् है, खर्बौँ वर्ष पहिला। तपाईँ हामीले कुरो पत्यार लाग्दैन नि। वेद कहिले बन्यो? ब्रह्माजी नारायणको नाभिमा कमल उत्पन्न भए, त्यसमा ब्रह्माजी पैदा भए। ब्रह्माजीका चार मुखबाट चार वेद निस्क्यो। अनि ब्रह्माजीको एक दिन र एक रात हुँदा यो धरतीको कति हुन्छ? 8 अर्ब 64 करोड वर्ष हुन्छ। फर्मुला चाहियो। चतुर्युग सहस्र दिन पितामह भए सत्य द्वापर कलि चार 1000 पटक हुँदा ब्रह्मजीको एक दिन हुन्छ। जति लामो दिन त्यति लामो रात हो। एक दिन एक रात हुँदा पृथ्वीको कति हुन्छ? 8 अर्ब 64 करोड वर्ष हुन्छ। हो, यस्ता दरले ब्रह्माजी 50 वर्ष पुगेर 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेर भएपछि गर्गाचार्य निवारण गर्न आएका। एक दिन र एक रातमा कति हुन्छ? 8 अर्ब 64 करोड वर्ष। अनि ब्रह्माजीको 51 वर्ष लाग्दा कति खर्ब वर्ष पहिला वेदले ध्यान गर्यो कृष्णको, मथुरामा कृष्ण आएको हो र। अनादिरादि गोविन्द सर्वकारण कारण भन्छ शास्त्रले, सर्वे स्वरे स्वरे कृष्ण सर्वकारण कारण भन्छ शास्त्रले। अर्को श्रीकृष्णको अक्षरातीत सच्चिदानन्द लक्षण भन्छ ज्योति शिव संहिताको 7 अध्यायले। श्रीकृष्ण अक्षरातीत पुरुषोत्तम सँगै भन्छ पूर्ण संहिताले। अनि गीता 15 अध्यायमा यस्माक्षरमध्ये अक्षरादि विश्वोत्तम अतो लोके वेदे प्रथित पुरुषोत्तम भन्छ गीता 15 अध्यायको 18 श्लोकले। हो, अक्षरातीत श्रीकृष्ण जतिखेर दिव्य परमधाममा हुनुहुन्थ्यो त्यतिखेर यो संसार ब्रह्माण्डदेखि लिएर कोही केही बनेको थिएन। त्यतिखेर वेदले कृष्णको स्तुति गर्दथे। कहाँ? वेदलोकमा। अक्षर ब्रह्मको हृदय नै वेदको स्थान हो। अनि त्यसरी स्तुति गर्दथे। अनि वेदले, चारै वेदले कृष्ण ध्यान गरेको कहिले? ब्रह्माजीको सृष्टि हुने बित्तिकै। अनि निवारण गर्न गर्गजी कहिले आएका? ब्रह्माजी 51 वर्ष लागेको 8 महिना 16 दिन 13 घडी उमेर भएपछि ब्रह्माजी निवारण गर्न आएका। एक दिन र एक रातमा 8 अर्ब 64 करोड वर्ष हुन्छ पृथ्वीको भने ब्रह्माजी 51 वर्ष लाग्दा कति खर्ब पैसा पहिला वेद भएको रहेछ? त्यो खर्बौँ वर्ष पहिला वेदले ध्यान गरे कृष्ण कुन, अनि मथुरा जन्मे मरे मारे भन्ने अर्थमा अल्झेर हुन्छ। त्यो कृष्ण त आत्माको मालिक हो, अरू सम्पूर्ण देवी देवता सबै शरीरका मालिक हो। यो त वेदमा लेखेको छ, अथर्ववेदको सौनी शाखामा। आँखाको मालिक सूर्य, कानको दिक्पाल, नाकको अश्विनी कुमार, छालाको वायु, मुखको अग्नि, दाँतको यमराज, जिब्राको वरुण, हातको इन्द्र, मनको चन्द्रमा, बुद्धिको ब्रह्म, पेटको क्षुधादेव, गुदाको गुद्र के गणपति, उपस्थको प्रजापति, पाउको विष्णु, सम्पूर्ण देवता शरीरका मालिक, श्रीकृष्ण मात्रै आत्माका मालिक। त्यो श्रीकृष्णलाई ककलले भजेको छ? गर्ग संहिताको वृन्दावन खण्ड 9 अध्यायको 14 श्लोकमा हेर्नुहोस्, ककलले भजेको छ? विष्णु स वैकुण्ठ निवास कृच्छ क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्तम भनेको छ। वैकुण्ठवासी विष्णुले, शेषाई नारायणले, महानारायणले, धर्मराजले, ओमकार ब्रह्मले, गायत्री माताले र गोलोकवासीले पनि सधैँ भजेको चाहिँ अक्षरातीत श्रीकृष्ण हो। त्यो श्रीकृष्ण चाहिँ अक्षर ब्रह्मको नि आत्माको मालिक, ब्रह्मप्रियाको नि आत्माको मालिक, चर अचरको आत्माको मालिक, हाम्रो पनि आत्माको मालिक, देवताको नि आत्माको मालिक हो। त्यो आत्माको मालिकलाई शब्द परमधाममा कृष्ण कस्तो? करोडौँ सूर्य जस्तो तेजिलो, धरतीमा चाहिँ कस्तो? कालो। किन कालो? संसारभरिको व्यक्तिको कालो जिम्मा लिन धरतीमा कालो। परमधाममा कस्तो? कोटी सूर्य समप्रभ भनेको छ। एउटा सूर्य होइन, 1 करोड सूर्यको तेज जस्तो तेजिलो भएको हो। त्यो कुरा वेदमा पनि लेखेको छ। या एउटा भाइले यजुर्वेद बोकेर हिँड्नुभएको देखाएको थिएँ अघि न, त्यो यजुर्वेदमा लेखेको छ है। के लेखेको छ? वेदाहमेतम पुरुषम महान्तम मादित्यवर्ण तमसा परस्तात् तमेव विद्युताति मृत्युमेदिन अन्य पन्था विद्यते नाय। वेदले के भन्छ? विश्वभरिले जान्नुपर्ने एउटा महापुरुष छ, कस्तो छ? जलजलाकारको तेजोमय स्वरूपको छ। कहाँ छ? निराकारभन्दा धेरै पर छ। मर्नुभन्दा पहिला त्यसलाई जानेर प्राण छोड्नुपर्छ। त्यो पुरुषलाई जानेर प्राण छोड्नु पाइयो भने धरतीमा जान्नुपर्ने तत्त्व अर्को छैन भन्छ यजुर्वेदले। हो, त्यही प्रकारले अब दिव्य ह्यमृत पुरुष वायुभन्तर हेज अपरण हेमणा शुभ्र हेक्षरात पर पर भन्छ वेदले। अक्षरभन्दा पर रहेको अक्षरातीत दिव्य पुरुष जो हो त्यो सबैको आत्माको मालिक हो। त्यसलाई प्राप्त गर्ने आधार सतयुगमा त्यो आधार छैन मनुष्यलाई आएको, त्रेता द्वापरमा छैन, कलियुगमा चाहिँ अनन्य दशता प्रेम लक्षण भक्ति, गोपी भावको भक्ति गर्दा अनि मात्रै अक्षराध्य धामको तत्त्व प्राप्त हुन्छ। कहिले? विक्रम राजाको 1678 सालमा तारतम आएको हुनाले अहिले मात्रै त्यो तारतमको माध्यमबाट जाने श्रीकृष्ण रूप कस्तो भयो त प्राण यहाँ नूरको रूप स्वरूप नूर नैना निलो नासिका नूर। अब नूरै नूरको दिव्य स्वरूप। नूरको अर्थ के हुन्छ? उपमा दिने ठाउँ नै अर्को हुँदैन। करोडौँ सूर्यको उपमा दियो भने नूरको शब्दलाई उदाहरण दिने ठाउँ पाइँदैन। त्यति तेजोमय झन्झलाकारको स्वरूपवाला दिव्य पुरुष हो अक्षराध्य पूर्ण ब्रह्म। त्यही दिव्य पुरुषको अंश नै आत्मा हो। त्यो आत्माको मालिक नै अक्षराध्य पूर्ण ब्रह्म हो। त्यहाँ प्राप्त गर्न जाने आधार नै तारतम ज्ञान हो। यसो प्रकारले गर्गले के भन्नुभयो? तिम्रो छोरो होइन, तिमी त भाग्यमानी रहेछौ, तिमीले यस्ता परब्रह्मलाई पुत्र भावले खेलाउन पायौ, तिम्रो छोरो होइन। मलाई न्वारन गर्ने इच्छा थियो कि न्वारन त वेदले खर्बौँ वर्ष पहिला नाम राखिसकेको छ, तिमीले के कुरा राख्नुपर्छ? अझ तिमीलाई महत्त्व चाहियो भने नन्द बाबा, म वेदले जसको ध्यान गर्थ्यो त्यही नाम तिम्रो छोराको नाम म के राखिदिन्छु भने कृष्ण भोवाचक शब्द अणश्च निवृत्तवाचक तैरेक कृष्ण सच्चिदानन्द लक्षणम हो। चुम्बकले फलामलाई आफूतर्फ आकर्षण गरे जस्तै गरी संसारभरिका व्यक्तिको आत्मा आफूतर्फ खिचेर आनन्द प्रदान गर्ने क्षमता भएको हुनाले यो बालकको नाम कृष्ण भन्ने शब्द राखेको छ वेदले। तिमीहरू पनि मैले वेदले भनेकै नाम सुनाइदिएको छु, त्यही कृष्ण नामले भज हे नन्द बाबा। छोरो भन्ने कि परब्रह्म भन्ने त भनेर नन्द बाबाले सोधे। तिम्रो भाव त पुत्र भावले खेलाउने नै छ, तर सुन, मैले भनिदिएको नामलाई गुरुद्वारा कानमा पार्नु। एकपल्ट कृष्ण भन्यो भने नन्द बाबा नाम नाम भगवतो नन्द कोटि नम स्मरणे चयत तत्फलम लभते नुन कृष्ण त्यसमणे नर। जुन व्यक्तिले एकपल्ट यो पुरुषको नाम कृष्ण भन्ने शब्दले पढ्छ त्यसलाई 1 करोड देवताको नाम जपेको फल फिक्का हुन्छ, यो बालकको नाम जपेकाले मात्रै उद्धार पाउँछ, यो भनेको छ गर्गजीले। हो, त्यस्तो प्रकारको कृष्ण नाम आज श्रीराजी स्वयंले देवचन्द्रजीलाई दिनुभएको नाम हो, कुनै खोजेर ल्याएको व्यक्ति विषयले दिएको होइन। अनि कृष्ण यो प्रकारको मथुरामा जन्मे, गोकुलमा बढे, द्वारिकामा राज्य गरेर जडागत मरे भने त्यो त भ्रम नपर्नुहोस्। जन्मनु भएको चतुर्बाहु विष्णु, पुतना लगायत असुर संहार गरेको श्री विष्णुले, 16,108वटी बिहा गरेको श्री विष्णुले, जराको आज बाण लगाएर वैकुण्ठ गएको विष्णु हो, कृष्ण होइन। कृष्ण र विष्णुलाई एकै त हो नि भन्नेलाई ब्राह्मण मारेको हत्या लाग्छ भनेको छ ब्रह्म वैवर्त पुराणमा। करोतेन समता ब्रह्म हत्या लभेत्तु भनेको छ। जसले बराबर दृष्टिले हेर्छ कृष्णलाई त्यो त ब्रह्म हत्याको भागी बन्छ भनेको छ। त्यस कारणले अक्षरातीत धाममा श्रीकृष्ण, उनकै अंश गोलोकमा राधा कृष्ण, उनकै अंश चाहिँ भगवान कृष्ण। भगवान कृष्णको 12 अक्षरको मन्त्र सिद्ध गर्ने विष्णुलोकसम्म पाउँछ, 6 अक्षरको मन्त्र सिद्ध गर्ने गोलोक धाम पाउँछ, तारतम्य सिद्ध गर्ने मूल मिलाएको मूल स्वरूपमा यो आत्मा जोडेर उठेर राज्यको सेवा गर्न पाउँछ। यति सम्झिने हो। हो, त्यो प्रकारले यसरी गर्गजीले भेद बताइदिनु भयो। असुर संहार गर्ने जम्मै श्री विष्णुको काम हो। किनभने यो अहिले हाम्रो यो नेपाल राज्यको कानुन नेपालकै कानुन चल्छ। विदेशीले सर्कस देखाउला, ठुल्ठुलो उद्योगहरूलाई कानुन त चलाउनु पाउँदैन नि। हो, यो 14 लोक विष्णुको राज्य भएको हुनाले मार्ने मर्ने मराउने काम सरकारकै हुन्छ र विष्णुले हो मार्ने मर्ने सबै काम गर्ने, आफ्नो जनतालाई तहलाउने। अक्षरातीतले गर्ने होइन, गोलोकवासीले गर्ने होइन। गोलोकवासीले चाहिँ केवल मथुरापट्टिका मात्र धोबी, कंस, कुबेलापेट हात्ती आदिलाई नाश गर्ने गोलोकवासीले गर्नुभयो, अरू सबै विष्णुले गरेको हो। त्यो पनि माध्यम मिलाएको हो। अक्षरातीत त कसैलाई मार्ने पनि होइन। अनि गोकुल गाउँमा पनि जति मथुराबाट आएका मरे, यता पनि एउटै पनि गोकुलपट्टिका काल पुगेर पनि मरेनन्। कति भागवत कथाकारले के भन्छन्, पुतना लगायत सबैलाई पुतनाले बालक मार्दै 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 अनि नन्दभवनमा पुगी भन्छन्। म ती भागवत कथा गर्नेलाई च्यालेन्ज दिन्छु, एउटा मात्रै बच्चो पुतनाले मारेको श्लोक देखाउनुहोस् भागवतमा। अड्कलका भरले पेल्नेहरूलाई एउटा नै मारेको छैन, सिधै नन्दभवनमा गएकी छ। त्यसको पूर्व कारण छ, अध्ययन चाहिँ नगर्ने, मार्दै गई। कतिले के भन्छन्, बत्ती बेला पुतली आफै कृष्ण खोज्न गएको होइनन्, अनि बत्तीमा पुतली मर्या चाहिँ मर्या हुनु भन्छन्। अड्कलको कथा गर्न पाइँदैन। पुतली त्यो पुतना पूर्वजन्ममा राजा बलिकी छोरी रत्नमाला वामन अवतारको बेलामा मोहित भएकी थिए, यस्तालाई दुध खुवाउनु पाए गति पाउँथे भनेका थिए। त्यही विष्णुकै शक्ति बसेर पुतना वध गरेको, शकटासुरलाई वध गरेको। केवल लोमस ऋषिको श्राप र वरदानले, तृणावर्तलाई वध गरेको यता दुर्वासा ऋषिको श्राप र वरदानले विष्णुले। यसै गरी 8 वर्षको उमेरमा अब जति पनि अजिगर बनेर आएको त्यसलाई पनि विष्णुकै शक्तिले वध गरेको कारण छ। 5 वर्षमा कालीय दमन गर्दा पनि विष्णुकै कारणले भयो। एक एक प्रमाण 7 दिन भागवतको मात्रै कथा गर्ने हो भने तारतमको चौपाई एक चौपाई अनि भागवतको एक श्लोक गर्दै म पुरा गर्न सक्छु। किनभने आफ्नो तत्त्वलाई शास्त्रले कति पुष्ट गरेको छ त्यो पुष्ट भन्ने चौपाई लिने हो। हामी राजाबासाको कथा, दन्ते कथा, दानवको कथाले आत्मकल्याण हुँदैन, त्यो त उदाहरणका लागि मात्रै हो। सत्य कथा त आत्मकथा हो नि। हो त्यो प्रकारको भेद बताइन्छ। 9 वर्षको उमेरमा वनभोज लगाउने काम भयो। अनि कृष्णले सबैलाई सामग्री लिएर आऊ भन्नुभयो। उतापट्टि अब नारद ऋषिलाई आश्चर्य लाग्यो, साक्षात् परब्रह्म भनेर जसलाई ब्रह्माजीले गर्भस्तुति गरे त्यस्तो पुरुषले वनभोज खाँदा पनि ब्रह्माजी वास्तै गर्दा रहेनछन्। आज ब्रह्माजीलाई मजा देखाइदिनु पर्यो भने नारदजी ब्रह्मलोक गए। के भयो, किन आयो नारद भन्दा परब्रह्म साक्षात् परब्रह्म पुरुष वनभोज खाँदैछ, तपाईँ यहाँ ढुक्क बस्ने, तपाईँले गर्भस्तुति गरे होइन, साक्षात् परब्रह्ममा स्तुति गरे होइन, जानुहोस् ब्रह्मभोज गर्दैछ। जब त्यतिखेर ब्रह्माजीले नपत्याइकन म जस्तो सृष्टिकर्ताको अगाडि कुन चाहिँ आएछ त त्यहाँ भन्दा तपाईँलाई नै सृष्टिकर्ता आएको है भनिदिए नारदले। आउँदा त दही र भात मुछेको रहेछ, एकै ठाउँमा हालेको रहेछ, एक गाँस आफ्नो मुखमा लगाएर त्यो गाँस प्रत्येक साथीको मुखमा लाउँदै आफ्नो मुखमा, मुखमा लाउँदै आफ्नो मुखमा प्रत्येकको जुठो कृष्णले चाखेको देखेर ब्रह्माजीलाई परीक्षा गर्न मन लाग्यो। यदि यो साक्षात् परब्रह्म हो यदि भने यसले सारा ग्वालाको जुठो किन चाट्यो? यो त सारा ग्वालाको जुठो चाट्ने काहीँ ब्रह्म हुन्छ? यदि ब्रह्म हो भने यसले चराउन ल्याएका बाछा जम्मै लुकाइदिन्छु, भरे कुन बाछो लिएर जाँदो रहेछ सृष्टि गरेर हेर्छु नि यसको तागत भन्ने ब्रह्माजीको मनमा विचार आयो। अनि बाछा जम्मै लुकाइदिए ब्रह्माजीले। कृष्णले थाहा पाउनुभयो, साथीहरू खाएर बस्ने कि बाछा हेर्ने, तिम्रो मासुरीले बाछा आइहाल्छ नि, हामी खाँदैछौँ, त्यसपछि तिमी खाँदै गर, म बाछा हेरेर आउँछु भनेर अनि कृष्ण लुकिदिनु भयो। अब ब्रह्माजीले गोठाला पनि ल्याएर कन्दारमा लुकाउनु भयो। अब तुरुन्तै कृष्णले आफ्नै शरीरबाट कति तयार गर्नुभयो, यहाँ वेदवाणीमा लेखेको छ है, जिउ हरे ब्रह्माय बाछरू गोबाल सङ्घाते तत्किन्सु नैकी आप अपने भाते, जस्ता तस्तै बनाइदिनु भयो कृष्णले। कति गर्गजीले के लेखेको छ, राता निला हरिया खैरा छिरबिरे माली झोली पुवाली सेती कैली सबै रङका गाई थिए, अहिले त्यस्ता गाई हुँदैनन्। त्यस कारणले सप्ताहमा पञ्चगव्य बनाउँदा 5वटा गाईको बनाउनुपर्छ भनेर वेदमा लेखेको छ। नीलवर्ण गोमूत्रम कृष्णाय गोमयम तथा ताम्रवर्ण पयस्थम श्रताम दधि उच्यते कपिलाय घृतम गरेर सप्रमाण यथाविधि भनेको छ। निलो गाईको गौत, कालो गाईको गोबर, रातो गाईको दुध, सेतो गाईको दही, कैलो गाईको घिउ नभई पञ्चगव्य बन्दैन। हिजो छैन नि ढाँटेर एउटै गाईको बनाउँछ त्यो त अब बिख हुन्छ बरु, एउटै गाईकोमा रोग एकै ठाउँमा सर्छ। 5वटा गाईको तामाका भाँडामा हालेर घोट्नुपर्छ, त्यसको विधि धेरै छ। त्यस कारणले पहिला त्यस्ता गाई हुन्थे, अहिले छैनन्। हो त्यो प्रकारले यसरी गाई बाछा गोठाला आफै तयार गर्नुभयो। घर जाँदा बाछाले मेरो माउले मेरो बाछो होइन भन्न सकेन, गोपीले मेरो छोरो भन्न सकेनन्। झन्झन हतार हतार गाई बाछालाई लिने बाटैमा आयो, गोपी बच्चालाई लिने बाटैमा आइन्। प्यार बहुत चल्यो एक वर्ष। एक दिन बलरामले शङ्का गरे, होइन बुढो बाछालाई गाईले बढी माया किन गर्यो, हुर्केको गाई बाछालाई माउले बढी माया किन गर्यो, यो गोपीले हुर्केको छोरालाई किन फेरि गर्भमा लान आँटिन्, के कारण छ भने ध्यानले हेर्दा जम्मै कृष्णै कृष्ण देखे। ए बाबु कृष्ण, यो त तिम्रो चरित्र रहेछ, हाम्रो बाछा र गोठाला खै? दाजु ब्रह्माजीले लुकाएको एक वर्ष भयो, भोलि खुल्नेवाला छ पोल, तपाईँ कसैलाई नभन्नु, भोलि बताइदिउला भन्नुभयो। भोलिपल्ट दाजुसँगै गोठालोसँगै जानुभयो, अर्को ब्रह्माजीको रूप लिएर सत्यलोक जानुभयो। त्यहाँ ब्रह्माजी नभएको बेला पारेर अनि द्वारपाललाई भने, ए द्वारपाले, यहाँको ब्रह्माजी भन्ने चतुर्मुखी कोही आउलान्, त्यसलाई भित्र बस्न नदेऊ है, ती नक्कली हुन् भनेर कृष्णभित्र जानुभयो। ब्रह्माजीको गद्दीमा बस्नुभयो। ब्रह्माजी आइपुग्दा चौकीदार त खडा, एकदम कडा ड्युटी दिएर बसेका, ए नक्कली ब्रह्म लौ जाऊ त भित्र, ए मलाई नक्कली भन्छौ, तिमी नक्कली हौ, हाम्रा ब्रह्माजी भित्र छन् भनिदिए। होइन के भन्छन् यिनीहरू, ध्यानले हेरेको त चार मुख चाहिँ बनाएको रहेछ, बाँसुरी पनि रहेछ, पीताम्बर पनि रहेछ। ए मैले बाछा लुकाएँ, गोठाला लुकाएँ, आपद परेछ अनि मलाई छल्न आएछ, जानु पर्यो हेर्नु भने आउँदा त उनले लुटिया ती बाछा चरिरहेका छन्, गोठाला खेलिरहेका छन्। होइन ल्याएछ क्या गुफाबाट, उहाँ जाँदा पनि उत्ते नै छ, यहाँ आउँदा तिनपल्ट खोदाखोद गरे। दुवैपट्टि पाएपछि ब्रह्माजीले ओहो मैले शङ्का गरेर नबुझेर गल्ती गरेको रहेछु, ल्याइदिन्छु। अब गुफा फुकाएर अघि अघि ब्रह्माजी लागे, पछि पछि ती गाई बाछा र गोठाला आए। कृष्णले रचना गरेका गाई बाछा गोठाला टन्नै थिए, 15 हात जति मिसिन बाँकी थियो। त्यही बेला कृष्णले ब्रह्माजीले देख्ने आ गर्नुभयो, आफूले रचेका गोठाला र गाई बाछा मुखमा सुरुरुरु छिराउनु भयो जम्मै। ब्रह्माजी त हेरे हेरै भए अनि स्तुति गरे, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसम यन मित्रम परमानन्दम पूर्ण ब्रह्म सनातनम। यस्तो भाग्य रहेछ यहाँका ग्वालबालहरूको, मेरो यी ब्रिजवासीहरूको पूर्ण ब्रह्म नै यिनीहरूको सनातन ब्रह्म साथी भएर आएका रहेछन्। त्यतिखेर उनीहरूले पूर्ण ब्रह्मको संज्ञा दिनुभयो। अनि के भन्नुभयो ब्रह्माजीले, मैले तपाईँलाई केही जान्दैन भन्ठानेको थिएँ, म त एउटा ब्रह्माण्डको अधिपति भएर बसेको थिएँ, तर तपाईँ कस्तो काहम लोकपति कस्तम ब्रह्माण्ड नायक भने ब्रह्माजीले, कहाँ म एउटा लोकको मालिक, कहाँ तपाईँ अनन्त ब्रह्माण्डको मालिक, कति गल्ती गरिछु मैले प्रभु तपाईँलाई, आज बल्ल चिनी तपाईँ कस्तो हुनुहुँदो रहेछ। विष्णुश्च वैकुण्ठ निवास कृच्च क्षीरोदवासी हरिरेव साक्षात् नारायणो धर्म सुतस्तथापि गोलोकनाथम भजते भवन्त भने ब्रह्माजीले। ओहो तपाईँलाई त विष्णुले पनि, शेषाई नारायणले, महानारायणले, धर्मराजले, गोलोकवासीले पनि भक्ति गरेको रहेछ, म जस्तो अपराधीले तपाईँको निन्दा गर्नु ठुलो भुल भएछ, शरणमा लिनुहोस्। मेरा भक्तलाई गोप्य रूपले मैले पाल्नु पर्यो, तिमीलाई शरणमा लिन्न भन्दा ब्रह्माजी जुठो खाएर तर्न कौवा भए, छल दिनुभयो, माछो भएर बसे, छल दिनुभयो, पाएनन्। यहाँ तारतम्य पुराणले के लेख्नुभयो, एक सिद्ध जुठोको जैसे जलमै ब्रह्मा मिनो आया, ए मातमदेखि प्रभुले ग्वालुको चल्नु न गराया।